जो जसले विसहरू गर्नुभएको छ, हजुरहरू सबैजना धेरै धेरै धन्यवाद। र
यहाँ चाहिँ यो धान।
कति राम्रो छ।
बटरफ्लाई।
मेरो भाइको, मिस्टर प्यारेको। गरौँ छ त अनि। Thank you so much, Mister प्यारे। ला, मेरो कपाल त।
के? Happy birthday to you.
दाइ पनि बिहान बिहानै आयो मेरो बर्थडे। मेरो हालत त यस्तो पो रहेछ त, छ्या। भर्खर सुतेर आएको।
Happy birthday.
Thank you so much. तेरो बाउ हाब्रिङ पो अरे। कहाँ हिँडेको त?
के छ? ल, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much. यहाँ हेर्नु न, हिजो सरप्राइज आएर राति पुरा के के के।
ए, मैले देख्दै थिएँ।
मेरो बर्थडेमा आएको यो चाहिँ।
बाउले तरुलहरू लगेर जा भनेको थियो, तरुल त कुहिन्छ भनेर म त केही नलिआएँ।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि दाइलाई चाहिँ मैले बिहानै रिसिभ गर्न गएको थिएँ रे, क्लिप हेर्नुभयो होला। र हिजो राति मलाई सरप्राइज दिनु आएको पनि क्लिप हेरिसक्नुभयो होला। सो सरप्राइज चाहिँ मलाई यसरी दिएको थियो कि एउटा साथीले चाहिँ फोन उहाँ राखेर अनि अर्कोले चाहिँ टिकटकको लागि त्यहाँ राखेर अनि सो म चाहिँ सुतिराखेको थिएँ। त्यसरी सरप्राइज दिनु आउनुभएछ। अनि thank you so much. अनि जो जतिले मेरो बर्थडेमा विस गरिराख्नु भएको छ टिकटकमा, युट्युबमा, सबजनालाई धेरै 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 मनैदेखि धन्यवाद। हजुरहरूलाई धन्यवाद बाहेक अरू केही पनि दिन सक्दिनँ। अनि फाइनली मेरो दाइ आइसकेको छ मेरो बर्थडेको लागि। हेलो।
हेलो सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद, यसरी माया प्रेम गरिदिनु भएको छ होइन। अब के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो गुराँसीको बर्थडे हो। म त केही थाहा छैन, म त आएँ।
अनि सो मेरो बर्थडेको कपडा चाहिँ म यसमा लाएरै देखाउँछु, तर यहाँले त मेरो बर्थडेको कपडा चाहिँ मैले सिजी गर्ल्स चोइसबाट ल्याएर आएको छु। यो चाहिँ मेरो बर्थडेको ड्रेस हो। सो बर्थडेको ड्रेस चाहिँ मेरो यस्तो छ, फाइनली आइसकेको छ। बर्थडेको ड्रेस चाहिँ यस्तो छ, भरे कस्तो देखिन्छ लाएरै देखाउँछु तपाईँहरूलाई होइन। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि आज चाहिँ फर्स्टचोटि हो क्या, म यस्तो खुसी छु, फर्स्टचोटि हो मैले बर्थडे मनाएको यत्रो भयो, तर फर्स्टचोटि दाई आज मेरो आफ्नै माइती दाईसँग बर्थडे मनाउनु पाइरहेको छु, खुसी लागिरहेछ। अनि त्यसपछि मेरो कान्छी फुपूको छोरीहरू पनि आउँदै हुनुहुन्छ, खुसी लागिरहेछ। र सबैजना दाईहरू दिदीहरू आउँदै हुनुहुन्छ, साथीहरू आउँदै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै माया। मैले सबैलाई बोलाएको थिएँ, अब कतिलाई बोलाउन छुटाएको थिएँ होला, तर सबैलाई बोलाएको थिएँ। कसै भ्याउँदिनँ आउँदिनँ भन्ने खालको कुराहरू गर्नुभयो। अनि भाइ बुहारीलाई पनि बोलाएको थिएँ, लोसार जाने भन्ने खालको कुराहरू गर्नुभयो, भ्याउँदैन अरे। सो त्यही भएको कारणले आज मेरो विशेष विशेष दिनमा चाहिँ जो जति आउनुहुन्छ सबैजनालाई म भरे इन्ट्री गराइ नै हाल्छु, हेर्दै जानु होला भिडियोलाई चाहिँ भन्दै। अब म आफूले आफूलाई मेकअप गर्नुपर्ने हुन्छ, तर मेकअप गर्ने टाइम चाहिँ अब एकछिनमा, किनभने अब म आएर नुहाउनु पर्ने हुन्छ, अनि त्यसपछि कपाल बनाउनु जानुपर्ने हुन्छ। कपाल चाहिँ म पार्लरमै बनाउँछु, त्यसपछि आएर मेकअप चाहिँ म आफूले गर्नुपर्ने हुन्छ, किनभने मेकअप सिकेको हो नि त मैले, त्यही भएर म आज मेरो आफ्नो बर्थडेमा आफै फर्स्टचोटि मेकअप गर्दैछु। र अर्को कुरा भनेको ड्रेस पनि अलिकति लामो भएको छ क्या, अनि त्यो लामोलाई चाहिँ अलिकति काट्नुपर्ने छ। दाइ र मेरो काम चाहिँ त्यो छ, त्यही भएको कारणले हामी चाहिँ जाँदैछौँ, होइन त दाजु?
हजुर।
त आइपुगिसकेन त?
हजुर।
तेरो त्यो यस्तो यो नाकमा फुस्रो फुस्रो आएछ त के?
उयो चिसोले नि, खै हेरौँ।
उयो पो गर्नुपर्छ त, स्किन केयर गर्नुपर्छ एकछिन भरे त्यो लाएर जा।
स्किन केयर होइन, यो हिजो चिसोले।
हेर मेरो कस्तो ओइली कति राम्रो छ। मेरो अनुहारमा एउटै के देखिस्?
म देखाउँछु। हेर्नुहोस् साथीहरू, यसको अनुहारमा केही देखिँदैन भन्छ, तर यो
यहाँ पिम्पल चाहिँ थियो है हिजो, त्यो पनि गएछ कति छिटै राति।
ला कसम लु साथीहरू हेर्नुहोस् यसलाई त।
मै नाटक गर्छ तेरो जस्तो यहाँ यत्रो यत्रो खोप।
ओए, कति ठुलो आएको छ तेरो, साँच्ची भनेको।
साथीहरू, म चाहिँ कपाल बनाउनु आएको, अनि भरे अब भरे फेरि बनाउनु पर्छ भन्ने चाहिँ लाग्दैन, अनि त्यही भएर सिस्टरलाई अलिक राम्रो बनाइदिनु ल, मेरो बर्थडे हो आज, मलाई राम्ररी बनाउनु भनेको छु। अलिअलि देखिँदैछ कि। अनि म चाहिँ फोटोसुटको लागि जान लागेको छु, छिटो छिटो गरेर जानुपर्ने छ, भरे छिटो छिटो आउनुपर्ने छ। त्यही भएको कारणले अब कपाल बनाउने अनि मेकअप चाहिँ म रुममै गएर गर्छु।
अनि यहाँदेखि निस्किन्छु, दाइ र मै जाने। अनि स्वयम्भू पुग्नुपर्ने छ फोटोसुटको लागि, स्वयम्भू जान्छौँ अनि फर्किने। अनि फर्केपछि भरे अब चाँजो पाँजो मिलाउँला है त साथीहरू। सो हेर्दै गर्नुहोला। चाबी पनि निकाल्न। सो साथीहरू म चाहिँ रेडी भइसकेँ, तर म कति नराम्री देखिएको छु आज, किनभने मैले फुल मेकअप नगरेको नि त। अनि यो चाहिँ फोटो खिच्न जान लागेको। यो लुगा चाहिँ यसो गर्दा गर्दा भएको छु। ओइ हिँड्दा पनि कसो गर्छ अरे। चाहिँ हामी जान लागेको। सो गाइस बाहिरबाट ज्याकेट लगाएको छु मैले चाहिँ, भित्रको मेरो लुगा चाहिँ यस्तो छ। यो कपाल पनि भएन, रिस पो उठ्छ, केही गरे पनि बन्दैन। गाइस अब चाहिँ फोटोसोटो खिचेर हामी चाहिँ आउँछौँ। म चाहिँ हामी दाइ र म चाहिँ के भन्छ अरे स्वयम्भू जाँदैछौँ अनि फोटो स्टुडियोमा फोटो सुट गर्नलाई। त्यसपछि हामी फर्किन्छौँ अनि फर्केर बर्थडे चाहिँ बबाल हुनेछ आजको स्पेसल दिन चाहिँ। म त कस्तो टाउको दुख्छ क्या अगाडि बस्दाखेरि। अनि आज मेरो स्पेसल दिनमा ए लुगा स्याहार्नु कि मान्छे स्याहार्नु, म आफूले आफूलाई नै उयो कन्फ्युज भइराखेको छु, के गर्नु के गर्नु भएको छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला।
Happy birthday cutie राम्री दिदी।
आइसक्यो। के साह्रो राम्री भएर बसेको नि तिमीहरू चाहिँ नि। ओइ म त के मिलेन के मिलेन। ए हो तिमी हो ब्युटिसियन?
यहाँ खाजा खान आएको।
ए लु मेरो के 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 अलिक थपथाप गरिदेऊ है।
गरेर आउनु भएको छ तपाईँ, पुर्याएर आउनु हुने कि जाने हो र? जाने जाउँ ल, जाउँ पुर्याएर नि। यहाँ खाजा खान आएको कि म खाना नखाइकन आएको नि त।
ए ल ल के भन्छ अरे ऊ चाहिँ मेरो दाइ।
मैले चिन्छु।
ए हो कहाँनिर हो, कतिको टाढा हो? ए ल हामी चाहिँ पुगिसक्यो साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला।
ल हेर्नुहोस् साथीहरू, हाम्रो गुराँस तुम्बापोको चाहिँ फोटो एकदम यहाँ अब सुट चाहिँ सुरु हुँदैछ।
तर साह्रै मोटो देखिन्छ होइन क्या।
ट्याक्क लाएर कस्तो देखिनु भएको छ उहाँलाई सबैले कमेन्ट गरिदिनु होला।
अघि त बेइज्जत गर्दै थिइस् त अनि जाने जस्तो।
खै उसको यो कस्तो खालको लुगा हो कुन्नी, माछाको उयो पखेटाहरू जस्तो भुइँभरि झरेको छ हेर्नुहोस्। यी यतैभरि छ, जता हिँड्यो त्यतै छ। यो पर तेरो बर्थडे पार्टीमा पुग्दा त सकिन्छ होला यो तेरो खपेटा पनि। राम्रो देखिरहेछ, राम्रो देखिरहेछ एकदम।
ल अब त बस। साथीहरू हामी चाहिँ फोटोसुटदेखि फर्किसक्यौँ। अब चाहिँ म डाइरेक्ट बर्गर हाउस जान्छु। त्यसपछि मेरो आज बर्थडेमा आउने जो जो हुनुहुन्छ, जो जसले विसहरू गर्नुभएको छ, हजुरहरू सबैजना धेरै धेरै धन्यवाद। र आउँदै हुनुहुन्छ, आउने मान्छेलाई यति भन्न चाहन्छु, छिटै गरेर आउनु होला, ढिलो नगरिदिनु होला। राति खाएपछि रमाइलो गर्नुपर्छ, त्यही भएको कारणले मैले यहीँदेखि छिटो गरिदिनु होला भने। सो मेरो यस्तो दामी दामी है फोटोसुट चाहिँ नुफाङ अँ पनि भन्दैन,
राम्रै छ एकदम चाहिँ मलाई नि मन
दामी दामी ल्याएर राखेको छ क्या। सो त्यही भएको कारणले चाहिँ अहिले हामी अब फर्किँदैछौँ। अब सिधै त्यहाँ पुग्छौँ। पुगेपछि केकहरू अर्डर गरेको थियो नि त, अब त्यहाँ म अगाडि पुग्नुपर्ने हुन्छ नि त त्यहाँ, त्यसपछि मान्छे पर्खिनु पर्ने हुन्छ। बर्थडे गर्ल नै ढिलो गऱ्यो भने त यहाँ केही हुनेवाला छैन। त्यही भएको कारणले चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला। मेरो नेल एक्सटेन्सन गर्न पाएन, अनि यो नेल त के साह्रो, यो नेल त कस्तो लामो लामो भएछ। मेरो चाहिँ केक रेडी भइसकेको छ। मेरो केक
त्यहाँ रेडी छ एकदम।
ऊ त्यो हो मेरो केक चाहिँ निकाल्नु न, म अहिले हेर्छु। अनि म चाहिँ आइसकेँ यहाँनिर।
Happy birthday aunty.
Thank you so much.
Happy birthday.
Thank you so much.
हेर्नु दाइ, सेवारो नमस्ते।
सानो चाहिँ मेरो बर्थडेमा आइसकेको छ। तिमीहरूलाई कति बजी आइज भने त खेदाइदिउँ
आमा धेरै चाहिँ ढिलो भएको छैन ल, 10 मिनट मात्रै ढिलो भएको।
खोइ मान्छे नै छैन त। फेरि यति नै हो, किन मान्छे चाहियो, हामी खाने नि अब।
ल अरे।
फाइनली अब मेरो कपडाहरू मिलाइदिएँ।
अब केक काट्न लागेको हामी चाहिँ बेलुका भनेको भए हुन्थ्यो त।
यो मेरो कान्छी फुपूको छोरी अप्सरा, यो माइली, यो कान्छी। हेलो, तिमीहरू कहाँ हिँडेको? धनकुटादेखि बर्थडे खानु आएको यिनीहरू।
यस एक्ज्याक्टली।
नो
म चाहिँ
त पास्टरदेखि। सो अब चाहिँ हामी ल केक काट्छौँ, पर्खिनु। टालेको रहेछ केक।
सपना यहाँ चाहिँ केक ओपनिङ म यताबाट देखाउन चाहन्छु।
अर्को टिम पनि छ अरे क्या अहिले।
के भइरहेछ यहाँ?
यहाँ पनि देखाउनु न।
सबभन्दा पहिले त हाम्रो गुराँसलाई जन्मदिनको धेरै धेरै शुभकामनाहरू।
Thank you so much.
जस्तै ल्याइदिनु भयो रहेछ।
यो पनि के त्यता राख्नु त, यो लाइनै राख्नु न यहाँ।
केकको त बजार पो हुने रहेछ त क्या हो यहाँ
केक अनि ड्रेस त सेम सेम कलरको छ त है।
त। यो झन्
कस्तो छ यो?
ल है।
तैँले ल्याइदिएको? Thank you so much, कति राम्रो छ।
दिदी र बहिनीले कनेक्सन।
ओ बटरफ्लाई हो नि त। साथीहरू यहाँ चाहिँ केक रेडी भयो।
ए लु यहीँ राखौँ, यहीँ राख।
खोलहरू चाहिँ भरेर राख्नुपर्छ, केकहरू लानुपर्छ,
केकको चाहिँ एकदम पोस्टर पोस्टर रहेछ।
अँ
जतन गरिहालौँ।
वाउ, कस्तो राम्रो राम्रो।
दाइहरूले ल्याइदिनु भएको केक।
ओहो केकहरू त लु निस्क्यो त, यहाँ अहिले पो निस्किँदैछ त।
सबै राम्रो राम्रो, नराम्रो पनि छैन। कोही
यतिजनाले यत्रो केक खाइसकिन्छ?
ल अहिले
एउटा केक दिनु रे क्या, के हुन्थ्यो होला?
1 2 3 4।
बिग्रिन्छ।
होइन, अब फोटोसुट त अघि गरिसक्यो, के गर्नु होला होइन?
क्यामराम्यान सबै क्यामराम्यान
कि यहाँ क्यामेराम्यान छ?
छु त,
पहिला थियो त है।
कस्तो यो?
छु त म
अन्त एकचोटि बुझ्नु त ऊ बहिनीलाई। यो चाहिँ आज फर्स्टचोटि
हामीसँग नि फर्स्ट टाइम नि।
ए
चाहिँ खानु आइपुगेँ।
ल है।
ए happy birthday to
ल, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you,
ओइ ओइ सानो
Happy birthday to
birthday to me,
happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday Guras Kimbu Phungsi.
happy birthday to ए त्यो कोरिया जानेले हो र? Wow, thank you so much.
अब यस्तो दिनलाई चाहिँ हामी कोरिया जाउँ है,
यो चाहिँ भाइको,
आम्मामा है।
होइन?
ल
दिलीप भाइको, मिस्टर प्यारेको।
आमा गरौँ न गरौँ छ त अनि। Thank you so much mister प्यारे दाजु, मेरो
अब गएर
त्यही हो, फेरि पनि अन्तिममा जन्मदिनको धेरै धेरै शुभकामना।
भ्लगमा आइदिनु भयो,
भ्लगमा भन्दा पनि जन्मदिन विशेषमा आइयो है।
जन्मदिनमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद होइन। ल अनि यता मेरो भाइ, ल धेरै धेरै धन्यवाद आएकोमा है।
हेलो, फेरि पनि ह्याप्पी बर्थडे once again.
अनि यता चाहिँ ओइ सरिता, यो चाहिँ जान लागेको छ, बाई बाई
Okay,
होला होला, स्टार्ट गर्दै गरेँ।
बाई बाई। यसको त कामै छैन। लु गाडी आयो,
यहाँ छ हाम्रो
कहिले काम हुन्छ?
गाडी आयो, एकछिन गाडी आयो।
आजको हिरोइन चाहिँ।
once again happy birthday Guras दिदी, ह्याप्पी बर्थडे।
Happy birthday to you Guras. फेरि अर्कोचोटि पनि यस्तै धुमधामसँग बर्थडे मनाउनु पर्छ।
फेरि अर्को बर्थडे पनि यस्तै। या
के नि?
खै कहाँ जानुभयो दिदी? पर जानु अझै।
ल ठिक छ, हामी यसो भन्दै अब लाग्यो यहाँ, अब भाइहरू पनि लाग्दैछन् होइन।
अब बाई होइन, सबैजनालाई बाई बाई।